जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकले बनेपामा रहेको मनोकामना ज्वेलर्स एन्ड मेकिङ सेन्टरमा छापा मारेको छ। बनेपा नगरपालिका वडा नम्बर 7 परिवार नियोजन चोकमा घर भाडामा लिई अवैध रूपमा सुनका विभिन्न किसिमका गरगहना बनाएर बिक्री वितरण गर्दा आएको गोप्य सूचनाका आधारमा प्रहरीले छापा मारेको हो। जिल्ला प्रहरी कार्यालय धुलीखेलबाट प्रहरी नायब उपरीक्षक डीएसपी मिन बहादुर घलेको नेतृत्वमा खटिएको प्रहरी टोलीले सुन पसल खान तलासी गरेको थियो। प्रहरीले सुन पसलका सञ्चालक भारत पश्चिम बङ्गाल राज्यको मदनपुर जिल्ला पासवाई ग्राम पञ्चायत दासपुर थाना घर भएका 47 वर्षीय दीपङ्कर मैतीको कोठाबाट सुन, चाँदी र नगद बरामद गरेको छ। सुन जस्तो देखिने पहेँलो धातुका गरगहना 678.83 ग्राम, 25,310 रुपियाँ भारतीय र 1,21,005 रुपियाँ नेपाली पैसा बरामद गरेको प्रहरीले जनाएको छ। प्रहरीले भारतको वेस्ट बङ्गाल मेदिनीपुर निजामपुर घर भई पाँचखाल नगरपालिका वडा नम्बर 4 बस्दै आएका 30 वर्षीय सुमन सास मोलको साथबाट 23.08 ग्राम सुनको धातु जस्तो देखिने टुक्राहरू, जोत भन्साम घर भई बनेपा नगरपालिका वडा नम्बर 7 बस्ने 38 वर्षीय ऋषिकेश गोडसेको कोठाबाट चाँदी जस्तो देखिने धातु 327.750 ग्राम, 23 वर्षीय विजय घोराई र 38 वर्षीय दीपङ्कर साउदलाई पक्राउ गरेको छ। बरामद गरिएको सामान र नगदसहित थप अनुसन्धानको लागि उनीहरूलाई राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाइएको जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकले जनाएको छ।